आजको यात्रा यही बर्दघाट त्रिवेणी चोकदेखि हुनेछ। छोटो दूरीको यात्रा भए तापनि समय भन्ने सोचेको भन्दा बढी नै लाग्ने गर्दछ। तर इन्जिनियरका भनाई यस्तै तीव्रले काम लिने हो भने अब आउने 2 महिनामै एकतर्फी ढलानको बाटो बनी सजिलै सञ्चालनमा ल्याउन सकिन्छ।
यो कहिलेसम्म सर यो एकतर्फे बाटो भनौँ न बनिसकेर सम्पन्न हुन्छ,
एकतर्फी त लगभग लगभग हाम्रो दाउनेदेखि तलसम्म त लगभग लगभग अब तपाईँको 2 महिनामा वान वे हाम्रो क्लियरै हुन्छ जस्तो।
कम्प्लिट हुन्छ? हजुर, वान वे चाहिँ एकदम तीव्र गतिमा हुँदैछ। अहिले यहाँ बेसहरू पनि एकदम धमाधम हुँदैछ र एकदम।
बेड बनाइछ, बेड त बनाइछ।
कति टाइम अझै लाग्ला यो सम्पन्न हुन?
आउँदो बर्खासम्म हाम्रो ढलाई दाउने सडक खण्ड मतलब ढलाने पिच भइन्छ जस्तो छ, यो गतिले गइयो भने है।
सायद ए यो गतिले गइयो।
ल त आउनुस्, सँगै यात्रा गरौँ बर्दघाटदेखि दाउनेसम्म के कस्तो कामहरू हुँदैछ। अब आउने 2 महिनामै एकतर्फी पक्की ढलानको बाटो निर्माण भई सञ्चालनमा ल्याउन सकिन्छ त? आज हामी सम्पूर्ण यस भिडियोमा देख्नेछौँ। आजको यात्रा यही बर्दघाटदेखि दाउनेसम्म।
र साथीहरू तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। आजको भिडियो बर्दघाटदेखि दाउनेसम्म हुनेछ। अहिले म बर्दघाटको पहिलो उकालो यस मोडनिर छु। यो हो यस मोडको पहिलो उकालो। अब यहाँबाट सुरु हुन्छ दाउनेको सास्तीको बाटो। हाल त अहिले बर्खा मौसम छैन, सुक्खा मौसम आइसक्यो, जाडो मौसम छ, पानी त परेको छैन, तर पनि यहाँ कहीँ कहीँ जाम हुने गर्दछ। किन अहिले बाटो यो तीव्र गतिले निर्माण हुँदैछ, त्यसले गर्दा नि कहीँ कहीँ जाम हुने गर्दछ यो दाउने सडक खण्डमा। र सबैभन्दा ध्यानमा खिचिएको ठाउँ दाउने सडक खण्ड, बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बनेको बनै छ। यतातिर माटोहरू स्टक गरेको देख्न सकिन्छ। एकदमै ठुलो यहाँ माटोहरूको थुप्रो लगाइएको छ। यता पनि ग्राभलहरू राखिएको छ।
यो सडक नेपालको सबैभन्दा व्यस्त पूर्व पश्चिम राजमार्गको हिस्सा हो। दैनिक 20,000 भन्दा बढी नै सवारी साधन चल्ने यो मार्ग अत्यन्त महत्त्वपूर्ण मानिन्छ।
यो नागथान, जय हो नाग देवता।
बर्दघाटदेखि दाउने, दाउनेदेखि दुम्कीबास यो 14 किलोमिटर पार गर्न पहिला सोचेको भन्दा बढी नै समय लाग्ने गर्थ्यो, तर हाल कामले तीव्रता लिएको छ र त्यसले गर्दा अहिले यात्रा गर्न सोचेको भन्दा कम समयमै पुग्न सकिन्छ भन्ने आशमा अगाडि बढ्दैछौँ।
बर्दघाटदेखि 3 किलोमिटरसम्म कालो पत्रे बाटोले हामीलाई साथ दिन्छ। त्यस पछाडि उता करिब करिब 1.5 किलोमिटरसम्म आरसीसी ढलान पिच भइसकेको छ। अब हामी अगाडि हेर्नेछौँ कति ठाउँमा काम हुँदैछ, के के काम बाँकी छ, सम्पूर्ण यस भिडियोमा देखाउने कोसिस गर्नेछु।
बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ। पूर्वी सेक्सन नम्बर 1 गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमीतर्फ सेक्सन नम्बर 2 बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ।
यहाँ देख्न सकिन्छ चारैतिर अहिले नालामा माटोहरू ढुङ्गाहरू छ। हुन त अहिले पानी परे छैन, ठिकै हो, तर यसलाई सफा गर्न एकदमै आवश्यक छ, जरुरी छ। बर्खा मौसममा त यहीँबाट पहिरो खस्ने गर्थ्यो, कहीँ कहीँ अझै पनि सुक्खा पहिरोहरू खस्ने गर्छ। र यो बाटो 3 लाइन हो, दुईटा लाइन जाने र एउटा लाइन आउने। र यहाँ साइडमा देख्न सक्नुहुन्छ एक लाइनको यहाँ बाटोमा पुरा सानो सानो कङ्क्रिटहरू, ग्राभेलहरू यत्तिकै फोहोर भएको छ। यो लाइनमा गाडी नै हिँड्दैन। यसलाई सफा गरेको भए यहाँबाट पनि गाडीहरू आउने जाने गर्थेन, तर अहिले यो फोहोर भएको कारणले गर्दा गाडीहरू खालि 2 लाइन मात्र हिँड्छन्, एउटा जाने एउटा आउने। यो लाइन पनि सफा गर्न एकदम आवश्यक छ। खोइ किन हो सफा नगरेको? बर्दघाटदेखि 3 किलोमिटरसम्म त बाटो एकदमै राम्रो छ, यस्तै कालो पत्रे बाटो छ, त्यस्तो केही गुनासो छैन। यहाँ पहिरो आएर खसेर यत्तिकै छ। अब यो बर्खा मौसम सकिसक्यो, यो बेलामा एकदमै छिटो तीव्र गतिले काम बढाउनु पर्ने हो यो दाउने सडक खण्डमा। तर काम एकदमै कम देखिन्छ। काम त हुँदैछ तर काम गर्ने कामदार एकदमै कम छन्। अब फेरि बर्खायाम लागिसकेपछि यहाँ काम गर्छन्, त्यहाँ काम गर्छन्। अहिले गराउन काम जति। यो ढुङ्गाहरू यत्तिकै छन्, यो यसलाई उठाउनु पर्थ्यो, कम्तीमा सफा गर्नु पर्थ्यो। र अब करिब करिब अगाडिबाट कालो पत्रे बाटो सकिन्छ र आरसीसी ढलान सुरु हुन्छ। अहिले पनि देख्न सकिन्छ दाउने सडक खण्डमा गाडीहरूको लाइनै लागेर आउँदैछन्। र यहाँ देख्न सकिन्छ धमाधम काम हुँदैछ, यो नाला बनाउने काम चल्दैछ यहाँ। र गाडीहरू पनि एकदम तीव्र गतिमा आउँदैछन्। यहाँ गाडीको घुइँचो पनि उत्तिकै छ, काम पनि तीव्र गतिले हुँदैछ दाउने सडक खण्डमा। अब यहाँबाट जाने ठाउँै छैन, किन यहाँ एक लाइन मात्र हो सुचारू हुने।
यदि बुटवल नारायणघाट सडक खण्ड सम्पन्न भयो भने पूर्व पश्चिम यात्राले अत्यन्त सहज हुनेछ। आर्थिक गतिविधि, व्यापार, कृषि, दुवानी, पर्यटकीय यात्राले ठूलो टेवा पुग्नेछ र नेपालको राजमार्ग पूर्वाधारमा ठूलो उपलब्धि मानिनेछ।
यहाँ अहिले तीव्र गतिमा एकदम नाला बनाउने काम चल्दैछ, यहाँ हामीले देख्न सकिन्छ। र यहाँबाट कालोपत्रेबाट सकिएर अब यहाँबाट आरसीसी ढलान सुरु हुन्छ। यो पनि कम्तीमा 1.5 किलोमिटर बनिसकेछ एक लाइन। र यो हो खुर्सानी खोला। खुर्सानी खोलाको यहाँ दुईटा पुल देख्न सकिन्छ, एउटा पुल त्यो हो भने एउटा पुल यो हो। र यो दुईवटा पुल बन्न करिब करिब 2 वर्षको समय लाग्यो। र यहाँबाट आरसीसी ढलान दुईतर्फै सुरु हुन्छ, तर यतातिर अलिकति सफाइ भएको छैन, त्यसले गर्दा गाडी मोटरहरू जाँदा धुलो र हिलो हुने गर्छ। अहिले यहाँ दिउँसोतिर यहाँ पानी छ्याप्ने काम हुन्छ। अझ पनि यहाँ साइड साइडमा देख्न सकिन्छ यहाँ ग्राभलहरू, माटोहरू, बालुवाहरू राखिएको छ, ड्रमहरू पनि। अहिले यहाँ नालाको काम भर्खरै बनाएर सकिएछ।
सडक जहाँसुकैको होस्, यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले बताइराख्नु पर्दैन होला। 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बाटोको अवस्था निकै कठिन यात्रा गर्नुपर्ने देखिन्छ।
एकदम ढिलो सुस्त काम हुने र सधैँ दुःख पाउने ठाउँ भनेको यही दाउन्ने सडक खण्ड हो। र यहाँ पहिरोग्रस्त क्षेत्र, यहाँ अस्ति नै बर्खायाममा जेठमा एउटा टरकै भाँसिएको थियो यहाँ पहिरोमा। यहाँ अझै पनि नाला बनाउने, पर्खाल बनाउने तयारी हुँदैछ, यता खनेर यसलाई बनाउने। र यहीँ देख्न सकिन्छ पुरा सुक्खा पहिरो पनि खस्ने गर्छ यो ठाउँमा। र यहाँबाट आरसीसी ढलान सुरु हुन्छ। यो आरसीसी ढलान 800 मिटर जति लामो छ। दुईतर्फे चालु भइसकेछ, तर एकतर्फेको आरसीसी ढलान अहिले सुरु भएको छैन, सफाइ भएको छैन, त्यसले गर्दा नि काम यत्तिकै छ। एउटै लाइनको आरसीसी ढलान अहिले सुचारू छ। यहाँ ठाउँ ठाउँमा देख्न सकिन्छ नाला बनाउनको लागि यहाँ बालुवाहरू थुपारेको। अब उता नाला बन्ने तयारी हुँदैछ, तर अहिले कामदारहरू त कहीँ देखेन। एक ठाउँमा त्यही खुर्सानी खोला नजिक बनाउँदैछन् नाला, अरू यता त छैन, सायद अगाडि छन् कि। अझै पनि यहाँ नाला बनाउने एकदम धेरै नै देखिन्छ काम, तर मान्छे कहीँ छैनन्। यो बेलामा त मान्छे लगाएर चाँडै काम सक्नु नि, जति ढिलो सुस्ती गरे त्यति नै खर्च बढ्न जान्छ र शास्ति पनि हुने गर्छ। यस्तो छ यहाँको हालत अवस्था। यी गर्मीमा नि यस्तो रेनकोट लगाएर हिँड्नु भएको छ, किन धुलो र हिलो, धुलोले त्यहाँ मोटरसाइकलको नम्बर प्लेटै देखिएको छैन, यस्तो धुलो छ यहाँ। गाडीहरूको आउने जाने क्रम एकदम तीव्र देखिन्छ, किन सायद कहीँ माथि जाम भएको हुनुपर्छ, नभए त यस्तो गाडी चाहिँ एक्कासी नआउनु पर्ने हो। र यहाँ पनि जोखिम छ, यहाँ चाहिँ नाला बनाइदिनु पर्ने हो। अझै यो सडक खण्डमा आरसीसी ढलान बनाउने कहिले हो कहिले, नाला बनाउने कहिले हो कहिले, पर्खाल बनाएको पनि अब भत्किने बेला भइसक्यो। यस्तो छ अवस्था। सरकार के हेरेर बसेको? र यो दाउन्ने सडक खण्डमा जहिले पनि म आउँदा कहीँ न कहीँ गाडीहरू बिग्रेकै अवस्थामा देख्छु। यहाँ देख्न सकिन्छ एउटा गाडी यहीँ बिग्रिएको छ। यहाँ रोक्नुपर्ने ठाउँ त होइन, तर यहीँ बिग्रिएर बसेको छ। अझै पनि अगाडि कति गाडीहरू देख्न सकिन्छ बिग्रिएर बसेको। किन यो बाटोको अवस्था त्यस्तो छ? राम्रो गाडी पनि यो बाटोमा आएर बिग्रिन्छ। र यहाँ पनि तीव्र गतिमा काम हुँदैछ, ढलानको लागि सटरिङहरू तयार हुँदैछ। अहिले गाडीहरू यहाँबाट ओहोरदोहोर गर्दैछन् भने अब यो पुल निर्माण भइसके पछाडि गाडीहरू यहाँबाट आउने जाने गर्छन्। एउटा बिचमा सानो टापु छ र यहीँबाट गाडीहरू आउने यताबाट हो भने जाने यहाँबाट हो। यहाँबाट फेरि आरसीसी ढलान सुरु हुन्छ। आरसीसी ढलानमा आएपछि त छुट्टै अनुभव। र अर्कोतिर पनि आरसीसी ढलान बनिसकेर तयारी अवस्थामा आइसकेको छ, तर केही दिनको रेस्टिङ पछाडि उताको पनि सरसफाइ भएर सुचारू हुनेछ। र गाडीहरू धमाधम आउँदैछन्। र यहाँ पनि देख्न सकिन्छ यो लाइनमा आरसीसी ढलान सकिन्छ भने उतातिर आरसीसी ढलान एकदम तीव्र गतिमा बनेको देख्न सकिन्छ। र यहाँ देख्न सकिन्छ एकदम तीव्र गतिले काम भएको। ए सर नमस्ते, ए आरामै हुनुहुन्छ सर?
नमस्कार नमस्कार, एकदम एकदम आराम।
अहिले कस्तो के हुँदैछ हाम्रो दाउन्ने सडक खण्डमा यो?
अहिले हाम्रो ढलाने पिजा एकदम तीव्र गतिमा भइरहेको छ।
हजुर
सक्दो हाम्रो कम्पनीदेखि लिएर हाम्रो मेन पावरदेखि लिएर एकदम सक्दो गतिमा चलिरहेको छौँ।
एकदम हजुर, अहिले त यो दाउन्ने सडक खण्डमा तीव्र गतिमा देख्न सकिन्छ यो आरसीसी ढलान। यो कहिलेसम्म सर यो एकतर्फे बाटो भनौँ न बनिसकेर सम्पन्न हुन्छ,
एकतर्फी त लगभग लगभग हाम्रो दाउन्नेदेखि तलसम्म त लगभग लगभग अब तपाईँको 2 महिनामा वान वे हाम्रो क्लियरै हुन्छ जस्तो।
कम्प्लिट हुन्छ? हजुर, वान वे चाहिँ एकदम तीव्र गतिमा हुँदैछ। अहिले यहाँ बेसहरू पनि एकदम धमाधम हुँदैछ एकदम।
बेड बनाइछ, बेड त बनाइछ।
भनेपछि अब यो कति टाइम अझै लाग्ला यो सम्पन्न हुन, यो दुईतर्फे
अब आउँदो बर्खासम्म हाम्रो ढलान दाउन्ने सडक खण्ड मतलब ढलाने पिच भइन्छ जस्तो छ।
ए यो गतिले गइयो भने
यो गतिले गइयो भने है, यो गति यो स्पिड मेन्टेन भइरह्यो भने त राम्रो हो, झन् राम्रो, हाम्रै लागि राम्रो हो।
एकदमै अहिले त धेरै खुसीको कुरा हो। अब दाउनेमा शास्तिको दिन गए अब।
गए गए गए। त्यही पनि अहिले पनि हेर्नु न, अहिले पनि धेरै पहिलेभन्दा अहिले झन् अझ योभन्दा नि अझै हुँदैछ, कति बनिसकेको पनि छ, बन्ने क्रममा पनि छ, भ्याइएको पनि छ।
ए हजुर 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 एकदम अहिले दाउने सडक खण्डमा काम हेर्दा नि एकदम सबैजनाले एकदम खुसीका साथ भन्दैछन् कि अब दाउनेमा शास्तिका दिन गइसक्यो भनेर।
यही अब गरिरहेको छौँ। एकदम एकदम हजुर।
काम पनि उस्तै भइरहेछ, मान्छे पनि उस्तै छ, मेसिनहरू सबै थपिएछ नि सर।
ए धेरै थपेछ, धेरै सक्दो गरिरहेको छ।
हजुर
अब हाम्रो नयाँ सरकारले पनि गरेको हो कि भन्नु पनि पर्यो, इफेक्ट देखिरहेको छ।
हजुर हजुर। ए अब कति कति ठाउँमा काम हुँदैछ सर? अझै कति ठाउँ बाँकी छ?
तपाईँको हाम्रो ढलाने पिच तपाईँको लगभग 1 2 3 4 5 ठाउँमा ढलाने पिच भइरह, 5 ठाउँमा काम गरिरह्यो हामीले अहिले।
ए 5 ठाउँमा। हजुर ए हजुर
हाम्रो यो कम्पनीले नै हाम्रो सेक्सन वाइज छ के अरे, सेक्सन यतातिरकोमा चाहिँ 5 ठाउँमा रिजिट पेमेन्टै चलिरहेको हो, कन्टिन्यू कन्टिन्यू चलिरह, धमाधम रात दिन एक गरे उनीहरूले।
हजुर हजुर ए 5 ठाउँमा एकदम धमाधम हुँदैछ, एक गरेर एकदम। अब यो चाँडै नै एकदम यो शास्तिका दिन जानेछन् र हामी ढलानको बाटो सजिलैपूर्ण यात्रा गर्न सकिनेछ यो बाटो एकदमै।
सम्पन्न हुन्छ। हो हो एकदम।
यो कहीँ जाम थियो सर यस्तो गाडीहरू एकदमै
यही हाम्रो रिजिटले गर्दाखेरि नै हल्का जाम भयो हो।
हल्का हल्का के
अब अलिकति सास्ती त हुन्छ, जो विकास हो, विकासमा समय पनि लाग्छ र सास्ती पनि हुन्छ, भइसकेपछि सस्ता पनि आउँछ।
लाग्छ। हजुर एकदम। यहाँ हामी एकदम देख्न सकिन्छ यहाँ आरसिसी ढलानको लागि पुरा सब तयारी अवस्था। यहाँ रडहरू यहीँ हुन्छ नि सर काट्ने?
यो काट्ने होइन, यो हाम्रो कम्पनीबाटै काटेर आउँछ, डेली बाई डेली आउने हो यो, डेली बाई डेली आउँछ, डेली बाई डेली भइन्छ यो,
ए डेली बाई डेली आउँछ। ए डेली बाई डेली आउनु, डेली काम यस्तो तीव्र गतिले हुँदैछ।
डेली बाई भइन्छ। तीव्र छ। लगभग तपाईँको 300-400 पिस आउँछ, 300-400 पिस ल हेर्नु त्यहाँ प्लेसिङ गरेको छ, त्यो भ्याइने हो यो।
हजुर हुन्छ सर, हुन्छ, एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस् एकदम हस् हस्।
र यहाँ देख्न सकिन्छ आरसिसी ढलानको एकदम बेस तयार हुँदैछ। यहाँ रडहरू पनि बाँधिएको छ। एकदम तीव्र गतिले काम हुँदैछ यो दाउने सडक खण्डमा। करिब करिब 5 ठाउँमा यस्तै तीव्र गतिले काम भएको देख्न सकिन्छ। र यहाँबाट आरसिसी ढलानको लागि एकतर्फे पुरा एकदम तीव्र गतिमा तयार भएको देख्न सकिन्छ। अब यो करिब करिब 2 महिनाभित्र एक लाइनको बाटो बनिसक्छ। दुई दुईटा, एउटा रोलर रहेछ भने अर्को त सम्याउने खालको। यहाँ अहिले अब यो आरसिसी ढलानमा मिलाउनेछन्। त्यस पछाडि यहाँबाट नि आरसिसी ढलान सुरु छ र अर्कोतिर बनिसकेर अहिले रेस्टिङको अवस्थामा छ। अहिले त्यो बाटो सफाइ गरिएको छैन, यता पनि बनिसकेर तयारी अवस्था भइसकेको छ। अब यो दाउने सडक खण्डमा आरसिसी ढलान 2-3 महिनाभित्र सायद एकतर्फी बाटो कम्प्लिट हुन्छ। यहाँ पनि आरसिसी ढलान बनिसकेर तयारी अवस्था भइसकेको छ। रेस्टिङ टाइम पछाडि यसलाई पनि सुचारू गर्ने हो र यो बिचमा अझै बाँकी छ, यो बिचमा पनि आरसिसी ढलान हुनेछ। एकदमै अहिले यो दाउने सडक खण्डमा धेरै ठाउँमा काम हुँदैछ। अहिले दाउने सडक खण्डमा 5 ठाउँमा यस्तो आरसिसी ढलानको काम भएको देखिन्छ। यस्तो छ। यहाँ पनि आरसिसी ढलानको लागि बेस तयार हुँदैछ। अब यता रडहरू यसमा राखेर बल्ल कङ्क्रिटहरू राखेर यसलाई जाम गर्ने हो र यहाँबाट आरसिसी ढलान सकिन्छ र सास्तीको बाटो सुरु हुन जान्छ। यहाँ त एकदमै गाह्रो छ त। ओहो, बन्दैछ अब दाउने सडक खण्ड अब बन्नलाई अब धेरै दिन छैन। अघि पनि हामी देख्यौँ दुईटा उहाँ, एउटा रोलर र एउटा समाउने खालको। यहाँ पनि देख्न सकिन्छ हामी एउटा रोलर र एउटा बाटो यो बराबर समाउने खालको यहाँ पनि अवस्थित छ। र यहाँबाट पनि आरसिसी ढलान सुरु हुन्छ र अर्कोतिर पनि आरसिसी ढलान हुने तयारी तीव्र गतिमा भएको देख्न सकिन्छ। जेनेरेटर पहिल्यै नै आएर यहाँ फिट भइसकेछ। अब करिब करिब 2 महिनाभित्र यो बर्दघाटदेखि दाउनेसम्म आरसिसी ढलान बनिसकेर तयारी अवस्थामा आइसक्छ। तर यहाँ अलिक चिप्लो छ आरसिसी ढलानमा पुरा, किन यो धुलोहरू आएर बसेछ रोडमा। अब पानी हाल्दा यहाँ दुई पाङ्ग्रेलाई विशेष यहाँ लड्ने चिप्लिने दुर्घटना हुने जोखिम हुन्छ। त्यसले गर्दा यो सडक क्षेत्रमा सवारी साधन चलाउँदा अलि होसियारपूर्वक बिस्तारै चलाउँदा उपयुक्त हुन्छ। उता पनि आरसिसी ढलान बनिसकेर तयारी अवस्था भइसकेको छ। अब त्यसलाई रेस्टिङ 21 दिनको रेस्टिङ टाइम राखेर त्यसलाई सफा गरेर बल्ल त्यसमा नि गाडीहरू आवजावत गर्न सकिन्छ। यहाँ नाला बनाउनु एकदम जरुरी छ, किन माथिको पानी सबै यहाँ बगेर रोडमै आउँछ।
अनि रोडै खोला बगेर जान्छ। त्यसले गर्दा नाला बनाउनु एकदमै आवश्यक छ। पहिला डाइभर्सन बनाउने काम तीव्र गतिमा देख्न सकिन्छ यहाँ। ओहो, यहाँ देख्न सकिन्छ एकदमै साँघुरो छ। रातिको समयमा जोखिम पनि हुन जान्छ किन लाइटले पुरा भ्याउँदैन। सकेसम्म यो ठाउँमा बोर्डहरू हुनु एकदम आवश्यक छ। बोर्ड छ उतापट्टि छ, तर यताको लाइनमा पनि हुनु अति आवश्यक छ। काम एकदम धमाधम भएको देख्न सकिन्छ। र यहाँबाट दुईतर्फे आरसीसी ढलान सुचारू भइसकेको छ। सबभन्दा पहिले आरसीसी ढलान बनिसकेर सुचारू अवस्थामा आउने भनेको यही ठाउँ हो। अरू ठाउँमा बल्ल बल्ल बन्दै थियो भने यहाँनिर दुईतर्फै आरसीसी ढलान बनिसकेर सुचारू अवस्थामा आइसकेको थियो। अब यो बाटो बनिसके पछाडि त बर्हटदेखि दुम्कीबाँस 14 किलोमिटर पार गर्न सोचेको भन्दा कम समय पुग्न सकिन्छ। यहाँबाट फेरि आरसीसी ढलान सकिएर धुलो र हिलोको बाटो सुरु हुन्छ र उतातिर आरसीसी ढलानको लागि तयार हुँदैछ। अहिले तीव्र गतिमा काम भएको देख्न सकिन्छ हामी। अरू बेला त होइन, यो बर्खा बेलामा निकै सास्ती हुन्छ यो बाटो। आउने बर्खासम्म यो बाटो बनिसकोस् त्यही नै अपेक्षा गर्दछौँ। र यहाँ कहीँ कहीँ कालो पत्रे बाटो देख्न सकिन्छ हामी पुरानो यस्तो। अहिले त्योभन्दा धेरै हाइटीमा यो बाटो बनेको देख्न सकिन्छ। अझ यहाँ माटोको थुप्राहरू छन्, यो स्टक गरेर राखिएको छ, कहीँ कहीँ फिलअप गर्नको लागि यही माटो उठाएर लिएर जान्छ। यतातिर नाला बनाउन अझ बाँकी नै छ। अगाडि चाहिँ हामी पर्खाल बनाएको देख्न सकिन्छ, तर पर्खाल बनाउने कामदार त निकै कम छ त, 3 जना मात्र देखिँदैछन्। अगाडि जाउँ, हेरौँ कतिजना छन्। 4 जना मिलेर बनाउँदै हुनुहुन्छ। 4 जना मिलेर कहिलेसम्म बनाउने होला? यहाँ पनि 2 जना छन्, यो पर्खालकै लागि यता सटरिङ लगाउँदैछन्। अहिले धेरै खुसीको कुरा हो, यो दाउने सडक खण्डमा यस्तो काम भएको देख्न पाउँदा त धेरै खुसी लाग्छ। अगाडि पनि आरसीसी ढलानको तयारी। ओहो, साँच्चीकै हाम्रो नेपालमा एकदम विकास तीव्र गतिले हुँदैछ। र यहाँ पनि नयाँ नयाँ आरसीसी ढलान बनेर यहाँ रेस्टिङको अवस्थामा देख्न सकिन्छ। अब यो पनि केही दिनमा सुचारू हुनेछ र कहीँ कहीँ अझै ग्याप छ, त्यो ग्याप पनि बनिसकेर मात्र सुचारू हुनेछ। र यो हो दाउने, र यहीँबाट छुट्टिन्छ बुटवल नारायणघाट सडक खण्ड दुई भागमा विभाजित। यहीँबाट दुई भागमा विभाजन गरिएको छ। पूर्व सेक्सन नम्बर 1 गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने दाउनेदेखि बुटवलसम्म 49 किलोमिटर पर्दछ। अब यहाँ सेक्सन बाई सेक्सन काम हुँदैछ। हामी चाहिँ अहिले पश्चिमी सेक्सनमा छौँ। अब यहाँबाट हामी पूर्वी सेक्सनमा जानेछौँ। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डमा। अब यहाँबाट पूर्वी सेक्सनमा काम भने अलि कमै देखिन्छ यो दाउने सडक खण्डमा। पश्चिमी सेक्सनको तुलनामा पूर्वी सेक्सनको काम अलि सुस्त गति देखिन्छ दाउने सडक खण्डमा। र यहाँनिर डाइभर्सनको काम एकदम तीव्र गतिमा हुँदैछ, किन यहाँ एकदम साँघुरो छ। यसलाई फराकिलो बनाउनको लागि यहाँ डाइभर्सन बनाउनु एकदम जरुरी हुन्छ। त्यसले गर्दा यहाँ यतापट्टि काम चल्दैछ एकदम तीव्र गतिमा। मैले अघिल्लो भिडियोमा पनि देखाइसकेको छु। यहाँ हामी काम देख्न सकिन्छ यता तीव्र गतिमा। यो बनिसकेर यहाँ अलि फराकिलो हुन्छ, एकदमै राम्रो। र अब हामी दाउनेबाट दुम्की बाँस अघिल्लो भिडियोमा देखाउनेछौँ। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।